जेमा पनि किरा दबाई हान्नुपर्ने यार। यत्रो खर्च गरेको छ यार।
लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र अहिले चाहिँ म फ्याट्टसँगले सेटअप मेरो पनि भइसकेको छ र आज चाहिँ म दबाई छिट्न लागिरहेको छु होइन। ट्याङ्की पनि यता रेडी भइसकेको छ, पन्जा पनि। अनि आज चाहिँ म इस्कुसलाई र अन्य मकैहरू पनि छ अलिअलि, अरू जुन बिरुवाहरू छ भनौँ न, अब भेन्डीहरूको के के को, र अब इस्कुसहरूलाई चाहिँ धेरै किरा लागेकोले गर्दाखेरि दबाई छिट्न लागिरहेको छु होइन। र यो हेलमेट चाहिँ किन लगाइरहेको छु भने यसलाई चाहिँ अब आँखामा पर्छ नि त, अनि मास्क पनि लगाइरहेको छु, त्यसलाई चाहिँ अलिकति असर गर्छ भनेर। र म यो कसरी लगाउँछु भनेर चाहिँ सट्ट तपाईँहरूलाई देखाउने छु, अन्त्यसम्म हेर्नु होला सबै तरिका। नयाँ हुन्छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस।
गाइस मैले पन्जा सन्जा लगाएर एकदम मेरो खुर्सानी बारीमा आइसकेको छु होइन। सरर म दबाई लाउँछु। यिनीहरूलाई पनि कटिङ गर्ने बेला भएको छ। 3G र 4G कस्तो कस्तो कटिङ गरेँ होइन, 2G 3G 4G cutting गरेँ होइन, जस्तो भने हान्नै पऱ्यो नि, त्यसो गर्दा चाहिँ राम्रो फल्छ अरे। ल खाता, लु खाता, अब यसो नि लगाइयो गाइस, सबैमा हालिदिउँ न होइन, किरा त नलाग्दैन। सर ल भाइहरू डल्ले खुर्सानी हो हालिदियो हान्यो सबैमा। अनि अस्तिको मकै चाहिँ यत्रो यत्रो भइसकेको छ। लु खाता, तपाईँहरूले कसरी हान्नुहुन्छ होइन, कमेन्ट गर्नु होला गाइस। हान्ने तरिका त यही त होला नि। यो चाहिँ मकै बेग्लै कलर खालको मकै हो। यो चाहिँ सट्टै यसलाई चाहिँ कालो, निलो, हरियो, यो धेरै खालको छ। लगाइसक्नु आँट्यो। वाउ, धनियाँमा त लाग्दैन। वाउ, अब भेन्डीमा लाउँछु म पहिले। ल त यस्तो त किरा छैन होला हौ, तर यो मसिनो भेन्डी पनि छ होला क्या, हानिदिउँ न त होइन। यस्तो सानोमा पनि लाग्छ क्या। अब यो चाहिँ सब किरा लागेको क्या होइन। ए अब यस्तो छ क्या यो मसिनो भुसिनो, यस्तो भुसिनो छ क्या ट्यापै। अब यसलाई म हेलमेट लाउँछु, सिसा। लु खाता करे आमा यार, ए करे यस्तो गरेपछि त लु बस्ता ए करे ल, यसरी हो नि त हान्ने त। आमामामा हेर झिँगा यस्तो साह्रो हुन्छ क्या। आमा अनि यस्तो साह्रो बसेपछि कहाँबाट अनि हुन्छ त यार। अलिअलि फल्न थालेको पनि किरा लाग्दैपछि अब हामी त जेमा पनि किरा दबाई हान्नुपर्ने यार, गाह्रो छ। आमा लु त अब त किरा भागमभाग भयो होला यार। ल हान्ने तरिका चाहिँ यस्तै त होला नि त होइन, मुनिबाट अब माथिबाट नै हानिदिन्छु, माथिबाट चाहिँ कहाँबाट हान्नु यार, तनाव हुन्छ, चढेर हान्नु पनि सकिँदैन। फेरि यसको चाहिँ नि ठुलो लामो लामो सानो धारा जाँदैन क्या।
ल त, वाउ, आमा, ल त, आमा, किरा, ल त किरा कति खान्छस् का, ल खा, आमा, ल खा त किरा, आमा। अब योभन्दा पर चाहिँ जाँदैन क्या, किनकि यसको छैन क्या, हर्र पार्ने जति भेट्यो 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 क्या यति नै। अब यता नि हान्दैन, ल जति भेट्यो भेट्यो। यस्तो लाग्यो क्या यो किरा सबै कुरे यो के लाग्ला रोग लाग्यो यार कुरे अदुवामा यार, सेट लास्टै टेन्सन बनाइरहेछ कुरे, तनाव बनाइदियो क्या। यस्तो तनाव चाहिँ दुश्मनलाई पनि नहोस् भन्छ होइन। यस्तो किरा लाग्दै पहेँलै भइसकेको छ यार, के गर्ने गर्ने यार, कस्तो टेन्सन बनाएको छ। अब एकचोटि दबाई किनेर ल्याएर रोगको दबाई हान्नुपर्ने छ। अनि पानी नपरेर पनि एकदम टेन्सन छ यार, गाह्रो छ, यस्तो रोग लागेको छ। साँच्ची पानी पनि नपरेर होला क्या यस्तो मर्न थालेको होइन, यस्तो दिमाग खराब भइरहेछ यार है। तनाव छ नि त मलाई। हेर त मकै यता पनि हान्ने उम्रिनु त अब राम्रै उम्रिँदैछ होइन, तर यस्तो किरा पनि लाग्दो रहेछ क्या अदुवामा यार, कस्तो तनाव, यस्तो तनाव भयो यार। अनि यो चाहिँ हाम्रो बुढाबुढीको मेहनत। अनि छोरो पनि आएको थियो, यस्तो कुहिएको छ क्या हेर्नु नि, सबै ड्यास्साक ड्यास्साक कुहियो क्या यत्रो यत्रो हुँदाखेरि नै। यो सबै यो के भयो यार, तनाव भइदियो यार। यति राम्रो उम्रेको बिरुवाहरू सबै न यो पानी नभएर हो के भएर भएर यस्तो तनाव भइदियो। तपाईँहरूकोमा कस्तो छ होइन भनिदिनु होला है। मेरोमा चाहिँ तनावै गह्रो, अब झार पनि उखेल्दै गरेको, अब के गर्नु त, दबाई हिजो पनि लान्छु लगाएको, आज पनि अलिअलि उफ्रेको थियो र लगाइदिँदै गरेको होइन, गाह्रो छ। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र मेरो टेन्सन बनाइदियो यार, टेन्सन बनाइदिएको छ। ठिकै छ, केही छैन, स्थिति यस्तो भएको होइन। अर्कोचोटि फेरि दबाई लाउँछु। यो रोप्दा खर्च पनि धेरै भएको छ, सायद मलाई खर्चै गराउने मात्र हो कि आम्दानी कस्तो दिन्छ होइन। यस्तो समयमा हालतै बिरुवाको ठसक ठसक मर्दै पनि छ, के हो के हो। झार यस्तो छ, कोदालोले खन्दैछु मैले चाहिँ होइन। यहाँहरू नै कोदालोले सबै खौरे मैले खनेको क्या। अब के गर्नु सकिँदैन नत्र यसरी कोदालोले खन्दैछु। दिमाग खराब बनाइरहेको छ यार मलाई, दिमाग खराब छ, गाह्रो छ। ल मैले सबैमा अलिअलि दबाई हान्दै होइन, के गर्नु, दुःख दियो दुःख दियो मलाई। हेर्नु यस्तो सबै मरेको छ कुहिँदै, कस्तो तनाव भइरहेछ यार। यत्रो खर्च गरेको छ यार। ल अब चाहिँ सिद्धेछ। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद है। भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। यो हेलमेट चाहिँ किन लगाएको यो भाइले भन्नुहुन्छ होला होइन। हेलमेट चाहिँ हामीले यो ट्राफिकको लागि मात्र होइन, ट्राफिक पुलिसहरूको लागि मात्र होइन, यो आफ्नो लागि हो। र बाइक चलाउँदा मात्र हेलमेट लाउनुपर्छ भन्ने होइन। हेलमेट भनेको हामीले यो आफ्नो सेफ्टीको लागि हो। टाउको बचाउ यो हामीले जतिखेर लाउँदा पनि हुन्छ, हिँड्दा होस्, गाडी चलाउँदा होस् होइन, दबाई छिट्दा जे गर्दाखेरि पनि यसले काम लाग्छ। यो चाहिँ कस्तो भन्दा कसरी काम लाग्छ भने यसले छेक्छ नि त हाम्रो होइन, जस आँखालाई छेक्ने भयो, हरेकलाई छेक्छ नि त भन्दै आजलाई यति नै।